यति तलबाट।
विकास चाहेको छ, विकास होस्।
पक्कै पनि।
आज हाम्रो छिमेकी देश चाइना, भारत यस्तो विकास भएर उधुम भइसक्यो। अब यत्र यी दलहरूलाई अब अहिले किन त देख्न नसकेको कारण आज दलका नेताहरूलाई भने उहाँहरूले यत्तिकै 30-31 वर्षमा खराब काम गर्यो। उहाँहरू
संस्कृतिको सुरुवात हो। फेरि गाउँ है यसलाई।
एक महिना अगाडि नै पठाउनु भएको हो।
हजुर।
खोर्सानी चाहिँ टिपेर खानुहोस् ल। अनि त्यो अनि झिङ्गे माछा।
अघि यहाँ वारीपट्टि भएको यो पाइपलाई दर्शक महानुभावहरू श्रमदाताहरूले के माथि भिरमा पुर्याइसक्नु भएको छ। कठिन काम, एकदमै गाह्रो लागिरहेको थियो, कसरी उहाँहरूले यति माथि चढाउनु होला भनेर सोचिरहेका थियौँ हामीले। अहिले उहाँहरूले यसलाई असम्भव जस्तो लाग्ने कामलाई पनि सम्भव तुल्याइदिनु भयो यति तलबाट।
मान्छे थुप्रै छ।
9जनाले सक्ने रहेछ माथि।
अघि अब छजना नै जतिले हामीले पुऱ्यायौँ,
ए अघि 6जनाले दाइ? ए माथिबाट।
गएर मान्छे नभएर।
हजुर। यस दसैँको बेलामा पनि त यतिको त श्रमदाताहरू आउनै भएको हो नि।
हजुर भन्नु पर्यो, अब चाडले झ्याप्पै आइसक्यो, अब 24 गतेदेखि फुलपाती होला।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब कति त मान्छेहरू आफ्नो पुर्खौली थलोमा गाउँतिर जाने क्रम छ र कति गइसक्यो पनि होला।
फर्किन्छन्। अह
अब गाडीको स्थिति यो छ, अब कति ठाउँमा अब अहिलेको वर्षाले गर्दा पुलहरू जाने, कोसीमाथिको पुलहरू अब जस्तो म खोटाङको भएँ भने दुइटै अहिले पुल लगो भन्दैछ।
अँ हजुर। अह तपाईँ यताबाट भोजपुर हुँदै जानु पर्यो अब।
म घर जाने बाटो भोजपुरदेखि अब फोक्सिनटार तल हलेसीको के अरे घुर्मी दुइटै लगो भन्दैछ। अनि यसरी घुमेर जानुपर्ने हुनाले मान्छेहरू अब सबै गाउँ फर्केको नै अन्दाज गर्न सकिन्छ।
अर्को कुरो अब किनमेल पनि गर्नु पर्यो होइन?
किनमेल पनि सपिङहरू हजुर गर्नु पर्यो।
हजुर
अब खानपिनदेखि लिएर लगायत इत्यादि अब चाडमा त्यसले पनि होला।
हजुर
अब सायद अब अर्को हप्ता यति पनि हुँदैन मान्छे आउने शनिबार।
हजुर। अर्को हप्ता त टिकै कि के पर्छ अरे हौ दाइ?
ए टिका नै पर्छ भने ए हजुर 24 गते फुलपाती भनेपछि हजुर हजुर त्यसले गर्दाखेरि यति हजुर।
अर्को हप्ता त अब टिका छ। अर्को हप्ता त हुँदैन पनि होला
किनभने चाड पनि मेयरहरूको साम्पाङ पनि अब 28 गते लाग्नु हुने युकेतिर, त्यसले गर्दाखेरि अब दसैँ पछिदेखि सुरु हुन्छ फेरि श्रम अब गर्नुपर्छ, काम भइ नै रहन्छ उहाँको कार्यकालभरि।
लाग्नुहुने। हजुर एकदमै। दाइ अघि यो पाइप यहाँ रहिरहँदा हो कसरी चढाउनु होला भन्ने थियो मलाई चाहिँ मनमा, तर यस्तो भिडमा फेरि चढाउनु भयो,
हजुर होइन यस्तो हो कि गरे के हुँदैन भन्ने कुरो त एउटा परिणाम अब धरानमा मेयरले देखाइसक्नुभयो हजुर।
देखाइसक्नुभयो।
तर आँट्नु चाहिँ पर्यो, मान्छे निस्वार्थी हुनु पर्यो। के अरे ती निस्वार्थी भइसकेपछि भिजन बनाएपछि नहुने कुरा केही पनि रहेनछ भन्ने अहिले धरानले अब संसारमा अहिले एउटा उदाहरण दिइराखेको नै भन्नुपर्छ।
हजुर। जनताले साथ पनि दिँदो रहेछ होइन यसरी नै।
जनताले साथ पनि, जनता त अब के छ भने विकास चाहेको छ, विकास होस्।
पक्कै पनि।
आज हाम्रो छिमेकी देश चाइना, भारत यस्तो विकास भएर उधुम भइसक्यो। हिजो गरिब थियो चाइना पनि, भारत पनि भने हाम्रो देश चाहिँ आज झन्झन किन गरिब भइरहेको छ भन्दा नेतृत्व खराब आयो, लोभी आयो भनेर नै सबैलाई भएको कारणले अब यत्र यी दलहरूलाई अब अहिले किन त देख्न नसकेको कारण आज दलका नेताहरूलाई भने उहाँहरूले यत्तिकै 30-31 वर्षमा खराब काम गर्यो। उहाँहरू चाहिँ हिजो गरिब थियो चुनावभन्दा पहिला, आज धनाढ्य भएर उहाँहरू चिल्लो कारमा हिँडिरहनु भएको छ। उहाँहरूको छोराछोरी देश विदेशमा स्टुडेन्ट भिसा अनेकौँदेखि अब पठाएर सहरमा उहाँहरू गाउँदेखि सहरमा ठुल्ठुलो बिल्डिङमा बस्ने व्यक्ति बनिसक्नुभयो। त्यो चाहिँ के देखिन्छ भने त उहाँहरू खराबी हुने भयो, जनतालाई ढाँट्यो, जनतालाई त्यो ठाउँमा भ्रष्टाचार गर्ने ठाउँमा पुग्नु उहाँहरूले एउटा ऊ मात्रै गर्नुभयो, एउटा यसको जनतालाई र त्यो लुट्ने ठाउँमा पुगेर आज लुटेर देश चाहिँ यस्तो अवस्थामा छ।
हजुर।
जनता चाहिँ आज चाड आइरहेको छ, हेर्नुहोस् अब कति त गरिबहरूको आज चाड त आइरहेको छ, तर अब त्यो चाडमा छोराछोरीलाई लुगा फेरिदिने हैसियत छैन, तेल चामल मासु मांसदेखि लिएर त्यो व्यवस्था गर्ने अवस्था छैन, रोजगारी छैन। त्यसले गर्दाखेरि जनताहरू एकदमै आज हेर्नुहोस् डिप्रेसन छ। अहिले नेपालमा रोजगारी भएको पनि वैदेशिक रोजगारमा गएर आज हेर्नुहोस् 1979तिरको इतिहास हेर्नुहोस्, दक्षिण कोरियालाई हाम्रो देशले धान र चामलहरू दिएको सहयोग गरेको इतिहास छ। त्यो देशमा अब कोरियामा आज हाम्रा छोरा भतिजाहरू 4 लाखसम्म महिनामा कमाउँछौँ भन्दैछ र उहाँहरूको प्रगति हेर्दाखेरि होला पनि जमिन किनेर सहरमा ठुल्ठुला महलहरू बनाउँदैछ।
हजुर।
आज जागिर पाउने भनेको नै ती त्यस्तै कन्स्ट्रक्सन लाइनमा घरहरू बनाउनेमा काम गरिरहेका छन्। त्यो कहाँदेखि त वैदेशिक रोजगारदेखि आएको रेमिटेन्सबाट। नभए अझ नेपाल सरकारको हेर्नुहोस् त के छ त रोजगारी, केही नै छैन र जनता सबै होपलेस भइरहेको छ। अब कसो गर्ने हो, के गर्ने हो, कसलाई चुन्ने हो र को मान्छेलाई भोट हाल्ने हो भनेर आज सोचिरहेका छन्, रणभुल्लामा छन्। र त्यसको विकल्प आज नै खोजेर हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई भोट हालेर आज ल्याए यो ठाउँमा मेयर जस्तो पदीय तहमा काठमाडौँमा हेर्नुहोस् होइन, अब कस्ता एमालेका नेताहरू आए पालो गरी गरी, बालेन शाह जस्तो व्यक्तिहरू, हर्क साम्पाङहरू आएर आज उदाहरणीय व्यक्ति बन्नुको कारणले अब पार्टीलाई भोट दिनु चाहिँ गलत रहेछ, उहाँहरूको घर चलाउनु परिवार पाल्नको लागि मात्रै रहेछ, देश बनाउन होइन भन्ने यसले एउटा उदाहरण दिएको छ र नमुना भएको कारणले आज देश यसरी गरेको छ, जनता जुटिरहेको छ धरान बनाउनलाई।
हजुर, एकदमै
मलाई लाग्छ हर्क साम्पाङको 5 वर्ष कार्यकालभित्र हिजो नभएको कामहरू भएर केही चाहिँ धरानमा विकास, केही चाहिँ परिणाम हुन्छ र हुनेछ भन्ने र भोलि भोट माग्दाखेरि भोट माग्ने ठाउँहरू अब बताउने ठाउँहरू बन्छ भन्ने मलाई लाग्छ र बनि पनि सकेको छ।
परिणाम देखिनेछ। हजुर, हस्, धेरै धेरै धन्यवाद चन्द्र दाई। उहाँ हुनुहुन्थ्यो चन्द्र राई दाजु। र दर्शकहरू यहाँ माथि अहिलेको हामी उहाँ कुरा गर्दा गर्दै अहिले पाइपलाई यसरी माथि नै शिरमै उहाँले पुऱ्याइसक्नु भएको छ। म यो तल खोलाबाट म यो दृश्य खिचिरहेको छु र माथि अब ल हेर्नुहोस्, टपमै पुऱ्याइसक्नुभयो। यति तलबाट ल हेर्नुहोस् त, यहाँ छ खोला, म यहाँ वारी छु। यति तलबाट यो पाइपलाई अन्तत जनता जुटे पछाडि श्रमदाताहरूको शक्ति पावर हेर्नुहोस्, जनताको पावर हेर्न सकिन्छ होइन। कस्ता कस्ता कठिन कामहरूलाई पनि सहज ढङ्गले उहाँहरूले सफलता दिलाउनु भएको छ, सम्पन्न गर्नुभएको छ। र यस्तो जोखिमपूर्ण अवस्थामा पनि उहाँहरूले यो पाइपलाई यति माथि पुर्याउनु भयो। दर्शक महानुभावहरू, उहाँहरूप्रति एकदमै हार्दिक नमन, हार्दिक आभार तपाईँ हामी सबैले दिनुपर्दछ दर्शक महानुभाव। यताबाट मदन सर, त्यसलाई त्यहाँ तेर्साएर ती छोडिदिने अहिले।
हजुर, त्यही तेर्छ र अब मेयरले भन्नुहुन्छ तलबाट, हामी भनेको माथिबाट हो।
हजुर, ओके।
अब हामी यस्तो तेर्साएर त्यही राखिदिनु न।
ल, अहिले त्यो पाइप तेर्साएर राखिराख्ने हो र पछि फेरि मेसिनले त्यहाँ पुऱ्याएर जोड्ने कार्य हुनेछ दर्शक महानुभावहरू। ल, अहिले यहाँ भएको यो 6 इन्ची अन्तिम पाइप, त्यो पाइपलाई माथि पुऱ्याइसक्नु भएको छ श्रमदाताहरूले। श्रमदाताको पावर हामीले देख्छौँ, यसरी काम भएको छ। योभन्दा खतरनाक खतरनाक भिरहरू, झन्डी भिर जुन कोकाको पाइप विस्तार गरेको थियो, बाहुने भिर, तारा पोखरी होइन, सिन्दुरपुछा लगायतको क्षेत्रमा पनि भएको थियो। त्यो भिरहरू, त्यो अप्ठ्याराहरूको तुलनामा त यो त्यति धेरै होइन दर्शक महानुभावहरू। तथापि थोरै सङ्ख्यामा पनि यतिको काम गर्नु पक्कै पनि यो उल्लेखनीय कुरा हो यो एकदमै दर्शक महानुभावहरू।
धुलो होइन यो भनौँ। ल अर्को खतरा गीत। धुलो होइन यो, धुलो होइन यो, यो स्केलमा चाहिँ हो, भरे पुग्दैन र। धुलो होइन यो, मेरो देशको माटो हो, हिलो होइन यो, मेरो देशको माटो हो। रिभर्ब है। धुलो होइन यो, खाने, चोरी खाने राजनीतिको हो। ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो। फेरि गाउँ है यसलाई, है यसलाई गाउँ है, यो त मेसेज हो। ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो। संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर, बोकुला नि तर ठगी खान कहिले नपरोस् नि बरै, चोरी खान कहिले नपरोस्, ठगी खान कहिले नपरोस् नि बरै, चोरी खान कहिले नपरोस्। धुलो होइन यो मेरो देशको माटो, हिलो होइन यो, हिलो होइन यो, हिलो होइन यो मेरो देशको माटो। साथ छैन है, रमाइलो छ। कसको लागि गीत गाउनु भयो अरे? देशको लागि होइन। हाँसे यो देशसँगै हाँसुला। कम त धेरै छ त मेरो फेसबुकको गीतहरू। रोए यो देशसँगै रोला, रोला। फेरि है त, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला, रोला। देश बिर्सी, देश बिर्सी, खै त देश बिर्सी एकै पल बाँच्नु मैले नपरो। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो, बाँच्नु मैले नपरो। अर्को जुनी पाए भए यही माटोमा जन्म हो, यही माटोमा जन्म हो। अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म हो। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोऔँला। कस्तो हो? पाइप कतिवटा जोडियो? होइन, पाइप कतिवटा जोडियो?
प्रशस्त भयो। अब एउटा गीतमा नाच्नुपर्छ, साह्रै सिरियस भइपठाइयो। देशको माया लाग्छ यहाँहरूलाई? के हो देश भनेको त यो? होइन, देश भनेको सबै थोक सबैजना है, सबै थोक सबैजना। Thank you. अब एउटा गीत लगाउँ, रमाइलो। धन्यवाद। सबैजना रमाइलो खालको।
दर्शक महानुभावहरू, आजको श्रमदाताहरूलाई खाना यो साबुन उद्योगको यो जुन हल बनेको छ, यो घर भनौँ न संरचना यहाँभित्र पाकेको छ। र यहाँ हाम्रो आजको स्पेसल, आज चाहिँ नाना आज चाहिँ खानाको लागि स्पेसल के छ अरे?
आजको स्पोन्सर दाता चाहिँ धरान 11 दुर्गाचोक निवासी मेरो छिमेकी दाइ रेवादन राई हुनुहुन्छ होइन।
हजुर हजुर
रेवादन राई दाजुले चाहिँ अब करिब एक महिना अगाडि नै पठाउनु भएको हो।
हजुर
पैसा चाहिँ टिपेर खानुहोस् ल। अनि त्यो अनि झिङ्गे माछा चाहिँ हाम्रो कमला दिदीको आफन्त धरान 13 निवासी सरिता बहिनी र उहाँको साथीले चाहिँ 3 केजी माछा पठाइदिनु भएको थियो।
हजुर अँ यो बुर्नैकै के भन्छ नि?
यो बुर्नाको माछा, सिङ्गापुरे माछा हो क्या, अघि खानुभयो नि होइन।
ओहो हजुर हजुर हजुर
पछि त्यसको र बाँकी खाना बाँकी चाहिँ सबै चाहिँ रेवानन्द दाजुले चाहिँ अब स्पोन्सरबाट चाहिँ आज खाना खुवाइएको, मेरो मार्फत नै पठाउनु भएको थियो दाजुले।
हजुर हजुर।
मेरो घरदेखि ठिक्क 2-3 घर तलतिर हामी छिमेकी हौँ दाजुहरूसँग।
ए लगभग आज कतिजनालाई एस्टिमेट हो यो?
आज चाहिँ हामीले चाहिँ अब अहिले अब चाडपर्वको मुख पनि भयो, प्राय गरेर हाम्रो श्रमदाताहरू कोही बाहिर कोही अब पहाड मधेस आफ्नो घरतिर नि लाग्नुभयो होइन।
अह
अनि मौसमको कारण पनि त्यस्तै छ। भए पनि जे भए पनि हामीले चाहिँ अब 200 जनाको चाहिँ अहिले पुग्ने चाहिँ खाना आज हामीले पकाएको छौँ।
हजुर, आज 200 जना जति त हुनुहुन्छ आज।
हजुर हजुर, त्यतिको लागि चाहिँ हामीले एस्टिमेट गर्छौँ। अब पुगेन हामीले ल्याउँदै भए पनि हामी पकाएर खुवाउँछौँ, केही छैन त्यसको लागि।
एकदमै पुग्छ पुग्छ नाना।
हजुर।
हस् ल, धन्यवाद। र जसमा आज एकदमै मिठो आज चाहिँ बुर्नैको माछा आजको स्पेसल छ आजको खानामा। ल हाम्रो श्रमदाताहरू अब खाना खान आउँदै हुनुहुन्छ। हाम्रो सबेरजी भोक लाग्यो है, अब त 1 बजिसक्यो,
हजुर हजुर। भोक पनि लाग्यो, एकै दिनमा पाइप पनि बोकिसक्यो, यत्रो पाइप हामी छक्क लाग्यो।
पाइपै सक्यो।
पाइपै सकियो सबै, माथिदेखि तलैसम्म हामीले बोकिदियौँ।
ओहो, पाइप यहाँ तल कहाँसम्म पुऱ्यायो भनेपछि?
उतैसम्म जान्छ अब सिधै। अब यो माथि चढाउने त्यही अलिकति साधारण कामहरू, अब त्यो ठाउँमा अलिअलि त्यो हुन्छ नि, त्यो चाहिँ अब हाम्रो खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरूले सकिहाल्नुहुन्छ।
अँ अँ हजुर हजुर।
अब लगभग लाइन लाइनमा हामीले सबै पाइप फिट गरिदिइसक्यौँ।
त्यसलाई माथि भिर चढाउने काम स्टाफहरूले गर्छन् होइन?
त्यही हो, अलिकति थोरै। त्यहाँ चाहिँ अलिकति के भने अलिकति धेरै अलिक खतरै छ क्या।
अँ
अनि हाम्रो विशेष हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, भरे ढुङ्गा लड्छ के पर्छ, अब दसैँ चाडबाड आइरहेछ, चोटपटक लाग्छ हुनसक्छ भन्ने हो।
अँ हो
तर उहाँहरू हाम्रो पाइपलाइनको त्यो ऊ चाहिँ हामीले फर्मेट चाहिँ हालिदिइसक्यौँ, सक्यो, सबै सकेर हिँडेको आज, एकदम फास्ट, सुपर फास्ट।
भनेपछि आज जति पाइप लिएको थियो सकियो करिब करिब। ओके ल, हस् हस् हस्, thank you.
Pipe छ त्यो माथि बस्नेहरूले लिएर आउँछ।
7टा मात्रै बाँकी?
हजुर, चार होइन भन्नाले थुप्रै छन् मान्छे।
हजुर, मान्छे मासतिर थुप्रो छन्। ओके हजुर।
सक्यो भन्नु अब। उहाँ भनेको क्या।